38 वर्ष पछाडि भेट भएको छ।
दर्शकबिन, अन्तत 38 वर्षसम्म हराएका इकु पिताङ र उनको काकासँग भयो भेट, परिवारमा चल्यो रुवाबासी।
आमा 78 वर्ष पुग्नु भएको छ। इकुको आमा ओछ्यानमा हुनुहुन्छ, एकदमै। ल काकासँग भेटघाट गरौँ। अघि बाटोमा पनि भेट्यो, अब यहाँ पनि। उठ ल उठ, काकालाई ठुली गर्ने भेट्ने, काका नि उठिदिनु पर्यो। ल काका उठाउँ ल। 38 वर्ष पछाडि भेट भएको छ। आमा 78 वर्ष पुग्नु भएको छ। इकुको आमा ओछ्यानमा हुनुहुन्छ।
नाम लो त।
खै खै बोलेको?
को म चिनिन? गङ्गा भन्ने थाहा थियो
अँ, थाहा छ।
तँलाई? बडाको छोरा ओ मै हो।
ए ल गङ्गा दाइ ल ल जाउँ ल आउनु सबैजना यता आउनुहोस् है ल, आफ्नो आफन्तलाई भेटघाट हुन्छ। दर्शकबिन अब हामी 38 वर्ष पछाडि भेट भएको छ। आमा 78 वर्ष पुग्नु भएको छ। इकुको आमा ओछ्यानमा हुनुहुन्छ, एकदमै सिकिस्त बिरामी हुनुहुन्छ। आमाले अँगालोभरिको छोरा ल्याइदिस् बिरु भनेर मलाई पनि माया गर्नुभयो, छोरालाई माया गर्नुभयो, मैले जन्माएको छोरो चिन्छु म भन्नुभयो। अब हामी यता जान्छौँ, सबैलाई चिनजान गराउँछौँ ल। यहाँनिर धेरैजना हुनुहुन्छ, दाईहरू को को हुनुहुन्छ आउनु ल, आफ्नो आफन्तहरू। हामी उज्यालै आउँछौँ नि है, क्यामेरामा आउनु ल, आउनु यहाँ आउनु, आउँ आउँ बसौँ, ठ्याक्कै बुवा बसौँ। उभिएरै कार्यक्रम एउटा उभिएर एउटा कार्यक्रम गरौँ ल, अनि बसौँ ल। काका खोइ
चिन्छस्?
चिन्छौ? सोध्नु त, सोध्नु ठुलो दाजु।
भन्दै त चिन्छस्? के लाउँ अलिकति?
चिनिन?
ए हो त, पार्टी त हामी त यो खालको हो नि फेरि। मैले अघि भने यो खालको पार्टी छिटो चिनिन्छ नि।
अनि मेरो घर त्यहाँ थिएन।
माथिल्लो घर कटहलको थियो थिएन
कटुवाल थाहा छ?
हो,
तेरो
ए को हो कटुवाल?
त्यो कटहलको घर थाहा थियो नि, हो त्यही हो।
साथी हो
मुख हात
त्यो तँसँग मिल्ने जन्तरे चिन्छस्?
अँ,
चिन्छस् नि?
बोलाउ, जनताले कहाँ छ?
पाहाडमा छ नि, मुनि उकिने हो, यस्तै छ।
ओहो ए एउटै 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 उमेरको हो?
सँगसँगै एक दिन अघि पछि हो।
ए
यो मङ्सिरमा हरायो, ऊ चैतमा हरायो,
तिनजना
ए हे बुवा आउनु, सबैजना यता आउनु ल, आउनु दाजुभाइहरू यता आउनु।
ऊ चाहिँ पर आयो।
तेरो साथीहरू यताको को को थियो चिन्छस्?
बिर्से है बिचरा,
अनि पढाइ याद छ?
थाहा छ।
कति पढिस्?
त्यही
बिर्सिसके होइन।
सानोमा त मजाले बोल्थ्यो त, ठुलो भएपछि।
त्यस्तै
हिजो अस्ति पनि निकै हिजोसम्म राम्रै बोलेको, अनि आज चाहिँ नबोलेको हो।
सानोमा त बोलेरै अघाउँदैन थियो, कम्ती बोल्दैन थियो सानोमा चाहिँ।
आमा तपाईँ चाहिँ यहाँ हाम्रो इकु भाइको के पर्नुहुन्छ अरे ठ्याक्कै?
अब मेरा उसको आमा चाहिँ फुपू, म चाहिँ भदैनी हो,
भदैनी हो। यिनको नाक चाहिँ यस्तै थियो, चेप्टै थियो?
यस्तै थियो, चेप्टै थियो। हामीले देख्दा चाहिँ सानोदेखि यस्तै थियो।
ए पहिला सानोमा चेप्टै नाक भएको। ए
त्यसको भतिजो फेरि उसको भतिजो फेरि ठ्याक्कै ऊ जस्तै छ, तर याद छैन।
भतिजो सेम यस्तै छ।
साइलोको छोरो होइन, कहाँ साइलो?
ल काकासँग भेटघाट गरौँ। अघि बाटोमा पनि भेट्यो, अब यहाँ पनि। उठ ल उठ, काकालाई ठुली गर्ने भेट्ने, काका नि उठिदिनु पर्यो। ल काका उठाउँ ल।
चिनिस् नि मलाई होइन?
ल अब यहाँ थोरै कुरा कार्यक्रम गर्छौँ हामी, उभिन्छौँ, आमा पनि उभिनु होला, सबैजना आउनु। दर्शक पनि यति बेला हामी हराएका इकु भनेर चिनिन्छ, तर उहाँको वास्तविक नाम पुण्य रहेछ। आमाले भन्नुभयो नाक थेप्चो भएकोलाई के पो भन्नु अरे आमाले के भन्दै हुन्थ्यो? ठुटे कि के पो अरे? ठुटे कि बुच्छे, बुच्चे बुच्चे भनेर चाहिँ भन्थे अरे साथीभाइले, गाउँघरकाले। आज हामी यहाँनिर चाहिँ 38 वर्ष अगाडि हराएका छोरो र आमालाई भेटघाट गराइदिएका छौँ। आमा पनि 78 वर्षको हुनुभएछ, दाईहरू पनि हुनुहुन्छ उहाँको। ठुल्दाईले भेट्नुभयो, ठुल्दाईलाई पनि म अहिले ठुल्दाईको पनि कुरो ल्याउँछु, सबैको ल्याउँछु। पहिला म काकाबाट सुरु गर्छु। क्यामेरा अलि यस्तो गरिदिनु सुमन भाइ, हो बास ओके। उज्यालै छौँ भाइ। काका ठ्याक्कै हराउँदाखेरि कस्तो कस्तो भएर हराएको केही तपाईँलाई थाहा छ?
यो हराउँदाखेरि चाहिँ स्कुल गएको थियो, स्कुलबाट चाहिँ बेलुका घरमा आएन।
अँ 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 अँ
यिनीहरूको तिनजना थिए, एकजना जङ्गल च्याम्जङको भाइ र अर्को हाम्रो कार्की कमल कार्कीको भाइ।
अँ
तिनीहरू तिनजना हिँडेका भागेका, तिनजना हिँडे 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 कता गए कता गए, उनीहरू चाहिँ फर्केर आइसके।
अँ अँ
यो चाहिँ अब अहिलेसम्म आधा मात्रै अब फेला पऱ्यो हाम्रो। अब यो लिम्बूको छोरो सँगै अलि घरमै आएको छ।
ए लिम्बूको छोरा पनि हराएका थिए? कहाँ छन् उनी चाहिँ, कहाँ छन् अहिले? उहाँलाई बोलाउन सकिन्छ?
अहिले सकिन्छ।
उहाँले चिन्नुहुन्छ होला है।
पुष्प गरेर ल्याउन।
पुष्प सर ल्याउनु त सर, उहाँलाई पनि ल्याउनु। अनि अर्को को अरे बुवा हराएको, सँगै हराएका
अर्को एकजना जनताले भन्ने छन्, कार्की उता पहाडमा छन्, पहाडमा गइसक्यो 5 थर
कहाँ छन् उनी चाहिँ? ए पहाड गइसक्नु भयो। भनेपछि स्कुल गएको उता उतै हराए 2045 सालमा।
उता उता हराएको 45 सालमा
भनेपछि हराउँदाखेरि 9 वर्षको थिए भन्ने कुरा आएको छ।
9-10 वर्ष यस्तै थियो होला, होइन सानै थियो, सानै थियो।
सानै थिए। पहिला अलि चड्कैलो बोल्थे कि यस्तै लटपट बोल्थे?
होइन पहिला एकदम बाती बाठो मान्छे हो,
ए
बाठो मान्छे हो होइन, चर्कालो मान्छे हो। यो घरमा त्यति बस्दैन थियो, अब दाजुहरू थिए दिदीहरू थिए, त्यति काम पनि गरेको थियो। दाजु मेरो दाजु पनि डराउनुहुन्थ्यो त्यतिखेर, दुई राँगा थियो। अब घर पनि थियो, घर ठुलो घर थियो हजुर, ठुलो घर थियो यहाँ होइन। तपाईँको काठै काठा घर थियो। अब यो घर जब दाजु बित्नुभयो कता कताबाट कता कता भएर चाहिँ अब अहिले सुरु हुँदैछ भनौँ न, अब केटाहरूले गर्दैछन्।
ए ठ्याक्कै आज यो चाहिँ 38 वर्ष पछाडि छोरो भेटाउँदाखेरि परिवारमा त खुसियाली छाएकै छ।
एकदम अति अब खुसियाली छ हामीलाई।
यिनले हामीलाई रिपोर्ट गरे अनुसार, यी भाइले, यी दाइले भनौँ न, दाइले रिपोर्ट गरे अनुसार मेरो बाबा पनि बित्नुभयो भन्नुभयो। मिलो बुवा, आमा हुनुहुन्छ, आमाको चाहिँ खै के पेटमा अलिकति आमालाई दुख्छ भन्नुभएको थियो।
मिलो आमा त अहिले हेरिहाल्नुभयो होइन। अब अस्ति डाक्टरमा
पेट सम्बन्धीको समस्या छ आमालाई, आमाको चाहिँ पेट दुख्छ अनि पुरै आमा कोप्रो हुनुहुन्छ, त्यति बेला चाहिँ दुःख भने निकै साह्रो पर्छ आमालाई भन्थे। अनि एकजना दाजु छ भन्थे, ठुलो दाजु।
दाजु अब यिनीहरू जम्मा गर्ने कति बेला भने 7 बहिनी दिदी बहिनी
अनि यिनी हिँड्दाखेरि दाजु भाउजू थिए अरे, अनि तिनवटा दिदी बहिनी थिए अरे, जेठी, माइली र अर्की।
दाजु भाइ थिए तिनवटा भन्नाले जेठी र माइली यसका दिदी हुन्, साइली चाहिँ बहिनी हो। साइली जन्मेकी थिए, तिनवटा भन्ने मिलो।
ए
यो हिँडेपछि मात्रै अरू जन्मेका हुन्।
बुवा यति समय पछाडि यसरी छोरा आउँछ फर्केर जस्तो कहिले अनुमान गर्नुभएको थियो?
हामीहरूले अस्ति पनि कुरा गर्नु हेर्नुहोस्, यहाँ के छ भनेदेखि अलिकति यहाँ दाजुभाइको अंश भन्दा नि भयो भन्ने कुरा पनि भयो।
अनि
मैले भने हेर माइलो छ, माइलाको चाहिँ तपाईँहरूले माइलाको चाहिँ नहराइदिनु है, माङ्खा अंश नहराइदिनु, भाग राखिदिएकै छ हामीले
माइलो छोरोको अंश भनेपछि अहिलेसम्म माइलो छोरोको भाग पनि राखिदिनु भएको छ। भनेपछि जेठोले साइलोले कान्छोले राखिदिनु भएको छ।
राखिदिनु। अब साइलो भनेको पनि छ अहिले होइन। अब कान्छो तपाईँसँग सँगै आउनु जाने भइहाल्यो कान्छो, काइलो अहिले बाहिर छ। अब जम्मा 5 भाइ हुन् मेरो दाजुका छोरा छोरी, 7 बहिनी हुन् है। 7 बहिनीमा अहिले अब जम्मा 7 11 12 जना भनौँ न होइन, 12 जनाको परिवार छ।
12 जनाको परिवार भयो। खुसीको त सीमै रहेन आज बुवा।
खुसीको सीमै रहन हजुरलाई यो, किनभने हजुरहरूले यो दुःख गरेर हाम्रो यो परिवारमा जिम्मा लगाइदिनु भएकोमा अति अति हर्षित हामी भएका छौँ। हाम्रो परिवार
दसैँ तिहार त धेरै नै बित्यो बुवा, दसैँ तिहारमा पनि आमाले खोज्नुभयो होला है उहाँलाई?
खोज्नुहुन्छ नि यो, किनभने छोराछोरी भन्ने कुरा मुटुको घाउ हो होइन र। छोराछोरी भन्ने कुराहरू के हुन्छ जहिले पनि सानै देखिन्छ हामीले, ऊ बुढै होस् आफूभन्दा सानोलाई आफूभन्दा सानोलाई सानै देखिन्छ, तर ठुलाको त्यति माया हुँदो रहेछ क्या, मुनिको माया हुन्छ। उँधौली माया भन्ने एउटा परम्परा छ हाम्रो, उँधौली माया जहिले पनि हामीलाई लाग्छ। र अस्ति पनि हामीले भन्दा मैले भने दाजु चाहिँ हो, माइलाको अंश नहराइदिनु है, एकजनाले सम्पर्क गरेर राख, एक दिन फर्केर आयो भने उसको हुन्छ, किचला पछि नहोस् भनेर मैले सम्झाइदिएर उसको अंश भन्न राखेँ। दुईजनालाई आमाले पास गरिदिनु भयो, साइला र काइलालाई। जेठाको त पहिला नै यो पहिला दाजु हुँदै उसलाई यो यति गरी खा भनेर छुट्याइदिएको छु, ऊ आफै गरी खाइरहेको छ। र अहिले अब यस्तै छ हजुर, राम्रै छ अहिलेसम्म होइन।
ठ्याक्कै मिलो बुवा, यो जिउ डाल रूप रङ हेर्दा सबै मिलो।
होइन म तपाईँलाई अघि भने नि अर्का कोठी छ भने त्यो मिल्यो नि, यस्तै कोठी सानो कोठी।
हजुर यस्तै कोठी थियो बुवा, यो सानो टिलिक टलिको कोठी खै यहाँनिर कोठी छ होइन बुवा? नाक एकदै थेप्चो गरेको बुच्चे नाकै थियो।
पहिला म यहीँ पारी बस्थेँ, म यहीँ पारी घर हो, दाजु घर हो, पारिपट्टि म थिएँ।
ए
अहिले म उर्लाबारी गएको छु, अहिले चाहिँ उर्लाबारी छु म।
अहिले चाहिँ ए यिनले भन्थ्यो हामीलाई उर्लाबारीमा पनि मेरो काका बडीबा को को हुनुहुन्छ भनेर चाहिँ भन्थे।
ए परिवार माइलाको परिवार वहीँ छ, सानलाजुको परिवार, सानलाजुको छोरी आएकी छ यहाँ, नाति आएका छन् है।
काकाहरू को को छन् उर्लाबारीमा भन्थे। अनि झिलझिलेको छनक छनक कुरा पनि गरेका थिए हामीलाई होइन?
सानलाजुको छोरो यो हो, सानलाजुको नाति उतो हो।
ए उहाँलाई पनि भेटाउँछौँ हामी।
हामी थापा परिवार निकै भेला भएका छौँ अहिले।
ए आज ल ठिक छ।
र कहाँ पनि कहाँ।
दिदी आउनुभयो? ठुल दिदी?
आउनुभएको छैन माल दिदी आउनु।
ल ठुल दाजु आउनु यहाँ, ठुल दाजुसँग म भेटघाट गराउँछु। ल दर्शकवृन्द, अब हामी यहाँनिर चाहिँ बुवालाई पनि मैले अलिक काका बुवालाई निकै गल्नुभयो होला, अलिकति अगाडि नै ल्याएँ, सबैलाई भेटघाट गराउने कार्यक्रम छ। 38 वर्ष पछाडि हराएको छोरो आमाले चिन्नुभयो। 78 वर्षको आमा जो चाहिँ ओछ्यानमा थलिनु भएको छ, छोरा त मेरो माइलो छोरो आइज, कहाँ गएको थिइस् भनेर एक लपटा माया गरेर यसो छुनुभयो। खुसीले आमाको छाती फुट्यो। आज यी इकु नामले चिनिएका, इकु पिताङ नामले चिनिएका पूर्णबहादुर थापा छेत्रीलाई लक्ष्मण थापा छेत्री हो भन्छन्। इन्डिया पनि थिए घर, आसामतिर पनि हो। पहिला हाम्रो चाहिँ पुर्ख्यौली घर, पछाडि खोइ कता कता के के दमक आएर हराएमा भन्थे। उनको दाइसँग म भेटघाट गराउँछु।
दाइ नमस्कार, शुभ नाम?
नमस्कार, मेरो अमरबहादुर थापा, लामिछाने थापा।
के थरी थापा छेत्री हुनुहुन्छ? ठ्याक्कै हामीले आज ल्याइदिउँ चाहिँ तपाईँको भाइ, माइलो भाइ मिलो ठ्याक्कै।
ठ्याक्कै होइन, मैले चाहिँ कसरी सोचेँ भने जुन उसले मेरो फोटो पठाउँदाखेरि अनि सिक्किमको भट्टराईको छोरा भनेपछि अनि मलाई कन्फ्युज भयो। पक्का अनुहार हेर्दाखेरि र मैले दाग भने पहिल्यै मैले अरूभन्दा पनि दागको मात्रै मलाई पुरा याद छ, नाकको कोठी भन्दा पनि।
अनि
अनि अरूहरूलाई सोद्धा कोठी पनि छ भन्ने भएपछि दाग छ छैन पहिला दाग हेरौँ भन्ने भयो।
सानोको दाग त हरायो होला होइन?
होइन, छँदैछ त, सानो
अलिकति सानो रहेछ, चिसिक्क परेको छ यहाँ। यहाँनिर एउटा पिलो जस्तो उठेको, अनि यता सानो भाग थियो, यहाँनिर छ थोरै होइन?
घाउ थियो।
त्यो घाउ त सुकेर अहिले अलिकति होइन?
अनि हो त्यो भएकाले अनि आमालाई मैले के भने भने अनि आमा अब अस्तिको दिन यो कुरा निकालेँ, आमालाई प्रश्न देखाइने भिडियो पनि, आमा यस्तो यस्तो हो भन्दा हो भन्नुभयो। त्यसो भने ठिक छ भन्नु पऱ्यो नि त। अनि फोटो पठाएपछि यसो यसो भन्ने खबर आयो। खबर आएपछि हिजो उहाँ काका आउनुभएछ, लाइन पनि काका आउनु पाराबारीबाट, पाराबारी हो।
कहाँ कहाँ आउनुभयो यता? कहाँबाट आउनुभयो उहाँ चाहिँ? ए ए अँ
अनि उहाँलाई चाहिँ अब त्यस्तै कुरा भएपछि म पनि शिवगञ्ज गएको थिएँ, फोटो देखाएपछि हो भन्नुभयो।
अँ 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 अँ
हो भनेपछि अब लु अब प्रोसेस चालौँ भन्ने भएर अनि तपाईँसँग प्रोसेस चालियो।
अँ मलाई फोन गर्नुभयो, बिरु लिम्बूको मिडियालाई फोन गर्नुभयो।
हजुर। अनि यहाँ भुवन भाइ भन्ने भाइले भन्छ।
अँ
अनि
अँ अँ
यहाँ हामीले इटरीबाट चाहिँ एकजना भाइलाई पनि बोलायौँ होइन।
अँ अँ
उहाँलाई भन्दाखेरि ल ठिक छ दाजु, भोलि त म घुर्छु, बरु बिहानै गरौँ भनेर अनि बिहानै होइन मैले नै पठाएको, सल्लाह भएर मैले पठाएको पनि हो।
अँ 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 बिहानै सल्लाह भयो। हुन्छ, रोक्नु त्यसलाई। अँ एकैछिन भयो।
बाख्रा उता बाख्राले गऱ्यो कि।
ए पुग्यो।